हामी अब निर्वाचनतिर नै लाग्नुपर्ने हुन्छ। घोषित मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन होस् भन्ने कुरामा हामीले तत्कालै निर्णय गर्यौं र त्यो घोषणा पनि गर्यौं। हाम्रा केही रिजर्भेसन ती आफ्नो ठाउँमा छन्, तर अहिलेको आवश्यकता निर्वाचनमा सहभागी हुने, निर्वाचनको वातावरण बनाउने नै हो। निर्वाचन हुनै सकेन हामी सबै लाग्दा पनि भने के गर्ने, त्यो अर्को विकल्पको कुरा हो। तर अहिले त्यतापट्टि होइन, निर्वाचनतिर नै त्यसलाई सफल पार्नेतिर र प्रतिनिधि सभा ल्याउनेतिर नै जोड गर्नुपर्छ हामीले भन्यौं। दोस्रो हामीले के भन्यौं भने जेनजीले जसरी लिडरसिपहरूबारे प्रश्न उठाएको स्थिति छ पार्टीहरूका, प्रमुख पार्टीहरूका, त्यसलाई पनि हामीले कुनै न कुनै रूपले सम्बोधन गर्नुपर्छ भनेर नै केन्द्रीय समिति भङ्ग गर्ने, आयोजक समिति बनाउने, अध्यक्ष पद छोड्ने, संयोजक हुने, अधिवेशनमा जाने र लिडरसिप नै बदल्न परे त्यही प्रक्रियाबाट लिडरसिप बदल्ने। मैले बडो प्रष्टसँग आफ्नो केन्द्रीय समितिको बैठकमा भनेको थिएँ। आज तपाईँ सम्पादकहरूको अगाडि पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, मैले इतिहासमा गरेका आन्दोलनहरू, गरेका भूमिका र नेतृत्वहरू र मेरो नेचरले म निष्क्रिय बस्ने, पलायन हुने, रिटायर्ड लाइफ बिताउने त मेरो हुँदैन। मेरो नेचरले पनि दिँदैन, इतिहासको आवश्यकताले पनि दिँदैन। तर म अध्यक्ष पद पार्टीको प्रमुख भइ नै राख्नुपर्छ भन्नेमा म अब छैन। मैले केन्द्रीय समितिमा प्रष्टसँग भनेको छु। तपाईँ सम्पादक साथीहरूसँग पनि चाहिँ म भन्न चाहन्छु, एउटा निश्चित प्रक्रियाभित्रबाट नयाँ नेतृत्व निर्माण गर्ने र पुरानो नेतृत्वले भिन्न भूमिकामा गएर पनि देशलाई निकास दिने पहल गर्नुपर्छ भनेर नै आयोजक समिति र संयोजकमा लगिएको र अधिवेशनमा लगिएको हो। अब अहिले राष्ट्र धेरै ठुलो सङ्कटमा भएको हुनाले हामी सबै देशलाई माया गर्नेहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै लोकतन्त्रवादी शक्तिहरू एक हुनुको कुनै विकल्प मैले देखेको छैन। अहिले पनि हामीले अहंकारै प्रस्तुत गर्यौं, आफ्ना कमी कमजोरी स्वीकार्न हिचकिचायौं भने देश अझ ठुलो दुर्घटनामा जाने खतरा छ। हामीलाई लागेको छ हाम्रो पार्टीलाई र संयोजकको हैसियतले मलाई अझै पनि हामीले अहंकारै प्रदर्शन गर्यौं, हाम्रा गल्ती भए, हामीबाट त्रुटि भए भनेर इमान्दारिता साथ आफ्ना कमी कमजोरी केलाउने, सच्याउनेतिर हामी गएनौँ भने झन् ठुलो दुर्घटनामा पर्न सक्छ। त्यसकारण म आज तपाईँ सम्पादकहरू मार्फत देशका सबै राजनीतिक दलहरू, सबै लोकतन्त्रवादी शक्तिहरू, सबै देशभक्तहरू, नागरिक समाज, सबैलाई पनि म अपिल गर्न चाहन्छु, हामी सबै एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनेतिर योगदान गरौँ। हामी सबैले योगदान गरौँ र राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता, अस्मिता, स्वाधीनताको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने संकल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। र तपाईँ सबै सम्पादक पत्रकार साथीहरूलाई पनि